आमालाई मैले केही उहाँका अनुभवहरू, हामी अहिलेको पुस्ता जति जान्ने भए पनि उहाँको पुस्ताले गरेको सङ्घर्ष हामीले त्यो भोग्न पाएका छैनौँ। अर्को कुरो पहिलाको जो अलिकति दुःख पीडा, पहिला गाउँघरको कष्ट, अहिलेको जुन टेक्नोलोजी नयाँ नयाँ आएको छ त्योभन्दा पहिलाको धेरै फरक थियो। त्यसैले अहिले वृद्ध आमा जो आमा हुनुहुन्छ, 83 वर्ष पुरा भएर 84मा लाग्दै गर्दा हाम्रो आमालाई म केही कुरा सोध्दैछु। आमा नमस्ते।
नमस्ते।
आमा हजुर 83 वर्ष पुरा हुनुभयो है।
पुरा भयो।
आमा यो अहिलेको समय र पहिलाको समयमा के फरक देख्नुभएको छ? त्यो समयका मान्छेहरू र अहिलेका मानिसहरू के फरक देख्नु भएको छ हजुरको?
धेरै फरक छ उहिले हाम्रो र अबको धेरै फरक।
ए अनि पहिला चाहिँ हजुरले घाँस दाउरा भैँसी गाई बस्तुहरू पाल्दै बच्चाहरूलाई हुर्काउँदै गर्नुभयो। अहिले त अलिकति फरक छ, अहिले त गाडी मोटर पनि आयो।
आयो।
अनि आमा हजुरका बालबच्चा कति?
3 भाइ छोरा एउटी छोरी।
एउटी छोरी। अनि बुवा चाहिँ हजुरको श्रीमान, उहाँ चाहिँ के गर्नुहुन्छ उहाँले?
श्रीमान। उहाँ त अनि बित्दै जानुभयो त।
ए बितिसक्नुभयो है,
83 वर्षको बित्नुभयो, 83 वर्ष।
83 वर्षको,
83 नै 86 वर्ष।
86 वर्षको।
86 वर्षको हाम्रो बुढा
अनि बितेको कति वर्ष भयो?
बितेको 10 वर्ष भयो हुन्छ त।
आफ्नो श्रीमान आफ्नो घरको जो छोराछोरीले बिहे गरिसकेपछि त चाहिने दुईजना भन्ने गरिन्छ नि, यो नहुँदाको पीडा र हुँदाको के फरक देख्नुभयो?
धेरै फरक हो।
धेरै फरक हुन्छ है।
धेरै फरक हुन्छ। बुढाबुढीमा र नभयामा धेरै फरक हो।
अनि उहाँले पनि किसान गर्नुहुन्थ्यो या केही कुनै पेसा गर्नुहुन्थ्यो?
आउने अनि लाउरे अनि कमाउने लाउरे गर्ने अनि गर्ने अनि भारी हिँड्दै गर्ने
ए लाउरे हुनुहुन्थ्यो। लाउरे भनेपछि नेपाली लाउरे अथवा इन्डियन?
इन्डियन लाउरे।
इन्डियन लाउरे। हजुरको उहाँको केही के भन्छ त्यसलाई, अलि पेन्सन पनि आउँछ होला है?
आउँछ।
आउँछ। अनि आमा हजुर त पहिला मेला पाखामा गाई बस्तु चराउँदै गर्दाखेरि केही त्यस्तो आफ्नो सङ्गीत गीतहरू गाउने त्यस्तो केही गर्नुहुन्थ्यो हजुरले? हो। अनि एउटा दुईटा सुनाइदिनु न आमा पुराना गीतहरू
अनि यसैमा गाउने हो। आदि महिना मसिर पर महिना पोसैको। आदि महिना मसिर पर महिना पोसैको। अब एउटा
गाउनुहोस्। यति राम्रो स्वर रहेछ आमा, गाउनुहोस् गाउनुहोस्।
काँचो सामनाइ सामनाइ तिनु र पलार।
आहा कति राम्रो है।
काँचो सामुनाइ पागल आमनाइ तिनु र पलार। फेरि जवान आउने छैन, यही जवान मलार। फेरि जवान आउने छैन, यही जवान मलार। डागने हुन्छ।
अहिलेका झिल्के मिल्के गीतहरूभन्दा यसमा रस भाव धेरै बुझिन्छ। हामीले बुझ्ने प्रयास गऱ्यौँ भने धेरै भिन्नै उहाँका गीतहरू शब्द शब्दमा भिन्नै रस छ। अहिलेका जुन गीतहरू हुन्छन् त्योभन्दा फरक ढङ्गका अलि पुरानो भाकाबाट आमाले केही हामीलाई सुनाउने प्रयास गर्नुभयो। हजुरलाई धन्यवाद छ आमा। अनि आमा अहिले हजुरका नाति नतिना कति भए? 3 भाइ छोरा एक छोरीबाट कति जम्मा भए, कति छन्?
नाति नातिना नाति 8 बहिनी छन्, 3 भाइकी, छोरीका 2 भाइ।
हजुर, दुई छोरीका दुई भाइ बहिना।
छोरा छोरी 2 भाइ पनि नातिका छोराका मात्र 8 बहिनी नातिनी छन्, 2 भाइ 4 भाइ नाति।
यसैमा जतिजना हुनुहुन्छ नि नाति नातिना, त्यसैमा कुनै स्पेसल भन्नुको मतलब एकदमै मनपर्ने नातिनीको नाम भन्न सक्नुहुन्छ? भन्नुहोस् त आमा। हुन त सबै आफ्ना नाति नातिना बराबरी हो, तर पनि एक नम्बरमा हजुरलाई सधैँ सम्झिरहने
सबैको लागि बराबरै हुन्। सबैभन्दा मन पर्ने नातिनी मेरो सीता।
सीता। ए सीता हेरे,
सीता एरी नातिनी हो, पहिलेबाट हुर्काएको पुर्काएको अब त्यस्तो भनिन्छ। सबभन्दा बढी माया मेरो सीता नातिनी सीता।
सीता हेरे। अनि चाहिँ नातिमा कुन मन पराउनुहुन्छ आमा?
नातिमा मन पराउने अलि नाति गोपाल।
गोपाल।
अरू त यस्तै हो।
अरू त सबै एउटै हो, नाति नातिना आफ्ना चाहिँ रगत हुन्, सबैलाई माया त गरिन्छ नै, तर चाहिँ स्पेसल अलिकति आफ्नो मनमा घरिघरि सम्झना भइरहने है आमा।
सीता भाइ गोपाल अलि मन पर्ने। गोपालले सम्झिन्छ, सीताले सम्झिन्छ, यिनीहरूलाई बढी सम्झिन्छु मैले। नातिनी त छन् सबै, 3 भाइ छोरा, 4 भाइ नाति, अनि नातिनी 8 बहिनी।
अनि आमा हजुरका अहिले दौतरी हुन्छ नि, पहिलाका साथीहरू आमाहरू जो हजुरका साथीहरू थियो नि, अनि चाहिँ तीहरू अहिले गाउँमा भेट्नुहुन्छ छन् साथीहरू?
साथी त हुन्, भेट हुन नै म गएको छैन।
अनि भन्नुको मतलब आफूसँगै घाँस दाउरा गरेका साथीहरू छन् नि, उनीहरू अहिले हुनुहुन्छ?
छन् कि छैन अब टाढो के अरे, अब सल्यान हो छन् त मेरो दाइको छोरी भताइन थिए, कन्त भाइ छोरी बहिनी थिए, तिन टिम साथ त। अब जना छोरी आए भेट भए धेरै भएको, मरेकै बाँचे उनले खबर गर्दैन नि, म माइत गएको छैन, माइत गएको थिएँ थाहा हुन।
हजुर चाहिँ जन्म कुन जिल्ला भयो आमा?
सिमकरको हो, सल्यानको सिमकरको हो नि त।
सल्यानमा हुनुभयो, तर हजुर
काफल चोतरा तेनु सबै हुने ठाउँ हो
बिहे चाहिँ सुर्खेतमा भयो है?
नै हुयो।
हो।
घर माथि एउटै गाउँमा हो।
ए पछि तपाईँ बसाइ सराई गरेर सुर्खेत आउनुभएको हो?
सुर्खेत 29 सालको भोकमरीमा त थोरै जितेर रोगी आएको।
ए ओके आमा, हजुरले आफ्ना हिजोका कुराहरू सबै पुराना कुराहरू पुराना गीतहरू पनि गाउनुभयो। धन्यवाद आमा, फेरि पनि भेटौँला आमा।
हुन्छ नमस्कार नमस्कार।
हजुरको स्वास्थ्य राम्रो होस्। Okay, thank you.